मेन्टालिटी त भइ नै हाल्छ, किनकि जे भयो त्यो सानो कुरा भएन, एकदमै ठुलो बिग चेन्ज पनि आएको छ। जे भयो त्यो सर्कमस्टान्स नै एकदमै ठुलो थियो होइन। सो त्यो हिसाबले केही न केही अफेक्ट त गरेको नै छ, किनकि अब भनौँ न, अब हाम्रो आज फ्राइडे होइन, जस्तै अब हाम्रो फिल्मै मन्डे रिलिज छ भनिसकेपछि हामी आज फर्स्ट टाइम तपाईँहरूसँग यसरी कुरा गर्दैछौँ भनेपछि हाम्रो प्रमोसनलाई नै अफेक्ट गराएको थियो। अफेक्ट भनिराख्दाखेरि फेरि हामी एकदमै त्यही कुरा लिएर स्याड छौँ भन्ने होइन, मुभीभन्दा इम्पोर्टेन्ट अभियसली अरू कुरा छ, देशको कुरा नै इम्पोर्टेन्ट हो। सो त्यसले अलिकति अफेक्ट त गर्ला, फेरि भनिराख्दाखेरि जे अब रिजल्टहरू आइसकेको छ होइन, नेपालीहरू पनि जे भयो जे रिजल्ट आयो त्यसमा पनि एक लेभलको खुसी हुनुहुन्छ। सो बिस्तारै मुभ अन हुनुहुँदैछ होइन। सो अडियन्सहरूको साइकोलोजी बुझ्दाखेरि पनि अब फिल्मै हेर्न नजाने माहौल पनि अब अलिकति त्यस्तो छैन जस्तो लाग्यो, चेन्ज भइसकेको छ जस्तो लाग्छ। किनकि अहिले अब बिचमा रोकिएका रिलिजहरू पनि फेरि रिलिज हुँदैछ, त्यो रिलिजलाई हेर्दाखेरि पनि अडियन्सहरू फाटोफुटो हलमा गइराख्नु भएको छ भनेपछि दसैँमा फेरि अब पहिला मेबी हामीले पास्ट इयर्समा जस्तो खालको रौनक हुन्थ्यो, जस्तो खालको एक्साइटमेन्ट थियो अडियन्समा त्योभन्दा अलिकति कम चाहिँ हुन्छ होला, बट होपफुली अब राम्रै हुन्छ भनेर भनौँ न।